नमस्कार तसिदेले। म लामा गुरु ज्ञान दोर्जे बसन्त कुमार गुरुङ। अहिले म यस देवदह ग्राममा आइपुगेको छु र मैले यस देवदहको मन्दिर परिसरको बीच बारेमा मैले केही विस्तृत जानकारी गराउन गइरहेको छु। राजा शुद्धोधन कपिलवस्तु तिलौराकोटको राजदरबारका राजा हुनुहुन्थ्यो र राजा शुद्धोधनसँग यस कोलिय राज्यका राजखानदानका सुपुत्री महामाया देवीसँग उहाँको विवाह भयो। तत्पश्चात भगवान बुद्धको जन्मन साथसाथै 7 दिनमा मायादेवीको मृत्यु भएको थियो र तत्पश्चात फेरि दोस्रो विवाह मायादेवीकै बहिनी प्रजापति गौतमीसँग फेरि दोस्रो विवाह गर्नुभएको थियो र त्यसै कारण यो ठाउँ, यो देवदहको यो मन्दिर, यो परिसरमा पहिला दरबार साथै यहाँको ग्राम थियो। यसमा मायादेवी र प्रजापतिको माइत र भगवान बुद्धको मावल रहेको छ। यस परिसरमा पहिलाका राजा महाराजाहरूले हिन्दू धर्म अथवा सनातन धर्म मान्ने भएको हुनाले यहाँ विष्णुका, नरसिंहका र शिवजीका विभिन्न देवी देवताहरूका भित्र मन्दिरमा तस्बिरहरू, मूर्तिहरू छन् र साथसाथै मेरो पछाडि एउटा स्तम्भ पनि छ। त्यो यहाँका पहिला कोलिय राजवंशका राजाहरूले पूजाआजाको लागि मौलाको रूपमा एउटा पिलर छ। अहिले त्यो भाँचिएर छोटो भएर एकदम रहेको छ, जीर्ण अवस्थामा छ। र यस परिसरलाई पनि लुम्बिनी विकास कोषले निरीक्षणमा अथवा हेरविचारमा राखेको छ र हाम्रो सोच यस धामलाई अथवा यस मन्दिरलाई राज्यले के लुम्बिनी विकास कोष मात्रै नभइकन राज्यले, नेपाल सरकारले यसलाई पुनः जगेर्ना गरी यसलाई पर्यटन विकास उन्मुख गराउन पनि म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।